यी मारवाडीलाई नाङ्गे धार बनाएर यहाँबाट लात्तल दिएर खेदेन भने नि हाम्रो देश रहनेवाला छैन। यसरी चेलीबेटी कहिलेसम्म उद्धार गरेर ल्याउने? यिनलाई अब मैले मेरो छोरी जस्तै बनाएर हस्पिटलमै लगेर यिनलाई चाहिँ हस्पिटलमा काम लगाइदिनु पर्यो है छोरी। ल ल, आज यो चेलीलाई नि उद्धार गर्ने डन दुर्गा प्रसाई नै हो, भीम मल्ल नै हो। यिनको बुवा पनि छैन, आमा पनि छैन, यी टुरी चेली हुन्। यिनलाई लगेर बेचियो, संसारतिर लगेर चेलीहरू बेच्छन्, हो कि होइन? चेली हो कि होइन? यो चेलीले भनिरहेछ। अनि आज हाम्रा चेलीबेटी यसरी बेचिने, केपी ओलीदेखि लिएर सबैजनाको सेटिङमा यहाँबाट चेलीबेटीहरू बेचिन्छन्। विनोद चौधरी कसको पैसाले हिरो भएको त्यो पनि म भनिदिन्छु अर्को पत्रकार सम्मेलन। चौधरी विनोद चौधरीको नि दशा सुरु भयो। प्रकाश लाल मरेर गयो कि प्रचण्डको 97 करोड रुपियाँ पैसा वसन्त चौधरीसँग छ। ल आज एउटा नयाँ खुलासा गर्ने। यिनको त्यसमा पनि बुवा पनि रहन्छन्, आमा पनि रहन्छन् होइन? यस्ता चेलीहरू लगेर बेचिया छ। दुर्गा प्रसाई भनेको गुन्डाहरूको पनि गुन्डा हो, डनहरूको पनि डन हो, माफियाहरूको पनि माफिया हो। तर हप्ता उठाएर हिँड्ने, चेलीबेटी बेच्ने, टोल टोलमा गएर नि, टोल टोलमा गएर पैसा उठाउने डन होइन। तपाईँहरू सबै तयार हुनुहोस्, फागुन 1 गतेदेखि तस्करको घरमा फागुन 1 गतेदेखि हामी छिर्छौँ हौ। हाम्रो सम्पत्ति लुट्ने यिनीहरू अनि हाम्रा चेलीबेटी बेचिनु पर्ने। यसरी कसैको केही खाएका छौँ हामीले भने आओस् न, हामीले ब्याङ्कको पैसा लिएका छौँ, धितो राखेर लिएका छौँ।
अनि मिडिया त्यसमा भनिदिनुहोस्, मिडियाकर्मीलाई खुवाउनु भएको छ कि खुवाउनु भएको छैन? तपाईँको प्रचारमै रहेछ मिडियाकर्मीलाई खुवायो भनेर।
मैले चार आना पैसा होइन, मेरा घरमा आएको बेलामा चिया खुवाएँ होला अर्कै कुरो, खाना खुवाएँ होला अर्कै कुरो। आजभन्दा 2 हप्ता अगाडि एउटा रुँदै गरेको चेलीको फोटो मेरो फेसबुकमा कहाँबाट आयो क्या, मेरो फेसबुकमा आउने बित्तिकै मैले त्यसलाई ट्र्याक गरेर मैले भीम मल्ल भाइलाई दुबईमा पठाएँ होइन। यी चेली चाहिँ रुँदै गरेको यी रछिन आज होइन, रुँदै गरेको फोटो आयो। यिनलाई लगेर चाहिँ बेचेको रहेछ। अनि त्यो बेचेको मैले कुरो सुन्ने बित्तिकै मैले भीम भाइलाई के भने भनेदेखि कति पैसा लाग्छ, कति खर्च लाग्छ म पठाउँछु होइन, तिमीलाई म पैसा उपलब्ध गराउँछु, तिमीले इमिडिएटली त्यो चेलीलाई उद्धार गर्नु भनेर भनिसकेपछि हामीले त्यही दिन बेलुका होइन, भीम भाइले त्यही दिन बेलुका यी चेलीलाई उद्धार गरेर ल्याए होइन छोरी। विदेशको जेलहरूमा आज करिबन करिबन 7000 नेपालीहरू जेलमा छन्। आज दैनिक यो एयरपोर्टबाट 100 जना चेलीहरू भेटिने, नेताहरू सबैजनाको सेटिङमा मुसा र बिरालोको खेल जस्तो यो कहिलेसम्म गर्ने?
दुर्गा दाईको सहयोगमा चाहिँ यो बहिनीलाई आज मैले ल्याउन सफल भएको छु। दुर्गा दाईको पहलमा चाहिँ मैले नेपाल झिकाएको छु होइन। अहिलेसम्म जे होस् के अरे दुर्गा दाईको पहलमा चाहिँ हामीले 200-300 जना चाहिँ हामीले उद्धार गरिसकेको छौँ।
अगेनो भन्ने रेस्टुरेन्ट छ नि, अगेनो भन्ने रेस्टुरेन्ट तल जाउलाखेलमा, त्यो जनार्दन शर्माको हो। त्यहाँदेखि सुरु हुन्छ, केनियासम्म लगानी छ, त्यो पनि बताइदिउँला। विशाल ग्रुपका घरमा अब तपाईँ हाम्रो एटिएफ फोर्स छिर्नुपर्छ, त्यसको लागि तयारी हुनु। राजपरिवारको हत्या हुने बित्तिकै विनोद चौधरी हिरो भयो, कसरी भयो भन्नुहोस् न? राजा वीरेन्द्रको हत्या हुने बित्तिकै सरकारै छैन यो देशमा नि। सरकार त चेलीबेटी बेच्ने हो। तपाईँहरूले साथ दिनु भएन देश हाम्रो सकियो, सकियो। आजभन्दा 2 हप्ता अगाडि एउटा रुँदै गरेको चेलीको फोटो मेरो फेसबुकमा कहाँबाट आयो क्या, मेरो फेसबुकमा आउने बित्तिकै मैले त्यसलाई ट्र्याक गरेर मैले भीम मल्ल भाइलाई दुबईमा पठाएँ होइन। यी चेली चाहिँ रुँदै गरेको यी रछिन आज होइन, रुँदै गरेको फोटो आयो। अनि मलाई बचाउनु पर्यो भनेर चाहिँ नि कुरो आइसकेपछि मैले बुझ्दै जाँदाखेरि यिनलाई लगेर बेचेको रहेछ होइन, यिनलाई लगेर चाहिँ बेचेको रहेछ। अनि त्यो बेचेको मैले कुरो सुन्ने बित्तिकै मैले भीम भाइलाई के भने भनेदेखि कति पैसा लाग्छ, कति खर्च लाग्छ म पठाउँछु होइन, तिमीलाई म पैसा उपलब्ध गराउँछु, तिमीले इमिडिएटली त्यो चेलीलाई उद्धार गर्नु भनेर भनिसकेपछि हामीले त्यही दिन बेलुका होइन, भीम भाइले त्यही दिन बेलुका यी चेलीलाई उद्धार गरेर ल्याए होइन छोरी। अब यी चेलीलाई उद्धार गरेर ल्याइयो र दुबईमा यिनलाई होस्टेलमा ल्याएर राखियो र सबै यिनको डकुमेन्ट्सहरू, पासपोर्टहरू थिएन, पासपोर्टहरू बनाउने काम भीम भाइले गरे र सबै कुरा गरेर टिकट सिकटको व्यवस्था गरेर अघि राति 3 बजीको फ्लाइटमा हिमालयन एयरको जहाजबाट अहिले भाइले आफै लिएर भीम मल्लले, जो अहिले सबै पनि विदेशमा जति पनि साउदी, कतार, दुबई, सार्जा, जति पनि छ अहिले मलेसिया जति पनि हामीले उद्धार गरिरहेको छौँ भीम भाइबाटै, हामीले चाहिँ भीम भाइलाई नै कुदाएर गरिरहेको छौँ बाहिरको। र मैले जहिले पनि के भनेको छु भन्दाखेरि विदेशको जेलहरूमा आज करिबन करिबन 7000 नेपालीहरू जेलमा छन् युवाहरू, र दैनिक 100 जना चेलीहरू बेचिन्छन्। यस्ता युवतीहरू लगेर बेचिने काम छ। यिनको त्यसमा पनि बुवा पनि रहन्छन्, आमा पनि रहन्छन् होइन, बुबा आमा दुइटै छैनन्। हेर्नुहोस्, यस्ता चेलीहरू लगेर बेचिया छ। यसले गर्दाखेरि आज दैनिक यो एयरपोर्टबाट 100 जना चेलीहरू भेटिने, नेताहरू सबैजनाको सेटिङमा, नेताहरूको सेटिङमा बेचिने। अनि दुर्गा प्रसाईको टिम चाहिँ यसरी बेचिएको चेलीहरू पैसा तिर्दै ल्याउँदै, पैसा तिर्दै ल्याउँदै गर्ने काम यो निरन्तर भइरहेछ क्या। यो मुसा र बिरालोको खेल जस्तो यो कहिलेसम्म गर्ने?
जस्तो अब भीमजी यहीँ हुनुहुन्छ, जसले दुबईमा उद्धार गर्नुभयो होइन, थोरै अगाडि आउनु भीमजी।
कहिले सुन गर्ने? ल भीमजीले भन्नुहोस्।
हजुर नमस्कार सम्पूर्ण।
तपाईँले अब कस्तो अवस्थामा उहाँलाई भेट्नु भएको थियो र कसरी उद्धार गर्नुभयो त्यो बताउनु त।
उहाँ चाहिँ अब कस्तो अवस्था हुनुहुन्थ्यो भने उहाँ चाहिँ एउटा रुँदै गरेको एकदम चिल्लाएर एकदम बिचल्ली परेर चाहिँ एउटा भिडियो चाहिँ दुर्गा दाईसँग गएको रहेछ। दुर्गा दाईले चाहिँ अब यहाँ ल भाइ यो बहिनी एकदम समस्या छ, आज तुरुन्तै गएर चाहिँ लिएर आऊ, कसरी हुन्छ यो बहिनीलाई उद्धार गरिहाल, यिनी मर्छ बाँच्छ के हुन्छ अवस्था तुरुन्त गरिहाल भनिसकेपछि म रुमबाट के अरे काम जब गर्दै थिएँ, त्यहाँबाट फेरि निस्केर सिधै यो बहिनी भएको ठाउँमा गएर अरबीको घरमा काम गर्छ, त्यहाँ बहिनी घरमा गएर बहिनीलाई उसलाई पनि भगाएर ल्याएर फेरि सेल्टरमा राखेर बस्न खानाको व्यवस्था र यो बहिनीसँग फाइन थियो लगभग 25-30 हजार फाइन थियो, दुबई सरकारले चाहिँ फाइन हानेको, किनकि इलिगल थियो, भिसा सकिसकेको थियो, पासपोर्ट थिएन, त्यही भएर फेरि उहाँको चाहिँ प्रक्रिया अनुसार सबै पुलिस रिपोर्ट बनाएर फेरि पासपोर्ट बनाएर अनि त्यसपछि त्यो फाइन पनि मिना बनाएर दुर्गा दाईकै पहलमा सबै थोक बनाएर बस्न खान एभ्रिथिङ टिकट आउन जान सब दुर्गा दाईले चाहिँ दुर्गा दाईको सहयोगमा चाहिँ यो बहिनीलाई आज मैले ल्याउन सफल भएको छु।
हजुर, अहिलेसम्म कति जति चाहिँ अब उद्धार गर्नुभयो तपाईँले युएईबाट दुर्गा दाईको चाहिँ निर्देशनमा तपाईँले?
उद्धार त हामीले धेरै गरियो, धेरै दुर्गा जति पनि हामीले मैले अहिलेसम्म पहल गरेको छु, दुर्गा दाईको पहलमा चाहिँ मैले नेपाल झिकाएको छु होइन। र एनआरएन देख्नु भएर दुर्गा दाईले अहिलेसम्म लगभग जेलमा परेकोलाई 80जनाभन्दा धेरैलाई लिएर आउनुभएको छ।
80जना।
80जना जो के अरे म आफैले काम गरे अनुसार 80जना जेलमा परेको र पीडितहरू लास पीडित अनि के अरे समस्या भएको त कति हो कति हजुर लगभग 200-300 जना चाहिँ लिएर आइसक्नु भएको छ दाइले अहिलेसम्म। जे होस् के अरे दुर्गा दाईको पहलमा चाहिँ हामीले 200-300 जना चाहिँ हामीले उद्धार गरिसकेको छौँ दुर्गा दाईकै खर्चमा पुरै।
अब तपाईँ त एनआरएनए को उपाध्यक्ष समेत होइन, सिङ्गो होल युएईको। सरकारले केही पहल गर्दैन यस्तो? त अब तपाईँहरू विशेष गरी चाहिँ अब दूतावासमा गएर भन्नुहोला, सम्बन्धित निकायमा गएर भन्नुहोला, सरकारले कुनै चासो देखाउँदैन सम्बन्धित मन्त्रालयले?
यसो सरकारको चाहिँ लुट्ने काम हो यो, उद्धार गर्ने काम भनेको अब दुर्गा दाईले गरिरहनु भएको छ अहिले। किनकि मैले मेरो अहिले दुबईमा सरकार भनेर कसलाई चिन्छ भने दुर्गा प्रसाईलाई चिन्छ अहिले, किनकि अहिले यो दुबईमा अस्ति यही बहिनीको काण्डमा चाहिँ मैले एमबिसी नै केस डिपार्टमेन्टलाई चाहिँ मैले यो बहिनीको भिडियो पठाएँ। यो बहिनीको चाहिँ के अरे दुर्गा दाईले उद्धार गर्दै हुनुहुन्छ, यो बहिनीलाई प्रक्रिया मिलाएर नेपाल पठाउनु पऱ्यो भन्दाखेरि ट्राभलिङ डकुमेन्ट पासपोर्ट बनाउनलाई ट्राभलिङ वान वे ट्राभलिङ भन्छ त्यसलाई बनाउनलाई 200 पनि छुट दिएन। अब के भन्नु एमबिसीको कुरो, 200 पनि हामीले तिरेर दुर्गा दाईले त्यो एमबिसीलाई पनि 200 नेपाल सरकारलाई यस्तो रोगो मान्छे अवस्थामा परेको मान्छे मर्छु मर्छु भनेर बिचरा लास्टै स्थितिमा थियो, त्यस्तो मान्छेलाई 200 सुद्धा लिए।
अब त्यसो भए युएईमा भएका नेपालीहरूको अभिभावक भनेको दुर्गा प्रसाई हो।
अहिलेसम्म जहिले पनि धेरै वर्ष भयो अहिलेसम्म अभिभावक भनेको दुर्गा प्रसाई हुनुहुन्छ। अहिले चाहिँ एनआरएनले पनि गरिराखेको छ, एनआरएनले पनि।
तपाईँले दुर्गा प्रसाईलाई अभिभावक भनिरहनु भएको छ, तर दुबईमा अहिले के प्रचार भइरहेछ भन्दा मिडियाकर्मीहरू कथित समाजसेवी दुर्गा प्रसाई लगायत भीममल्ल ठकुरी लगायतकाको भजन गाउँछन् र पैसा लिएर भजन गाउँछन्। यहाँ मैले धेरै मिडियाकर्मी करिब यहाँ 50वटा मिडियाभन्दा बढी छ, सबै मिडियाकर्मी अगाडि यो प्रश्न राख्न चाहन्छु। र भीममल्ल ठकुरीलाई दुबईमा डन भनेर चिनिँदो रहेछ, मैले पछाडि बल्ल थाहा पाएँ होइन। अब तपाईँले भनिदिनुहोस्, तपाईँले हामी मिडियाकर्मीलाई कति पैसा दिनुभएको छ? तपाईँहरू दुईजना यहीँ हुनुहुन्छ र तपाईँलाई डन किन भनिन्छ?
यसो म डन भन्नाले राम्रो काम त डन हो होइन, अब गलत काम यस्तै पीडित उद्धार गरेर चाहिँ डन भएको त्यो यो के अरे मान्छे लुट्ने कुट्ने पिट्ने डन होइन। दलालीहरूलाई कुट्छु म, फेरि दलालीहरूलाई कुट्छु पनि रुममै गएर समाएर उद्धार गर्छु। तर म डन चाहिँ डनको अर्थ के हुन्छ भने दुई प्रकारको हुन्छ, एउटा समाजसेवी डन हुन्छ, एउटा चाहिँ गुन्डागिरी गर्ने डन हुन्छ। म चाहिँ समाजसेवी गर्ने डन हो। अब पत्रकारले चाहिँ भीम मल्लसँग म आफै पीडित मान्छे हो, मैले कमाउन सक्दैन त्यति पैसा, अब पत्रकारलाई मैले के पैसा दिनु? पत्रकारले त राम्रो काम गर्नेको पछि लाउने नि त, पत्रकार त राम्रो काम गर्नेको साथ दिने।
अब
तपाईँले उद्धार गर्नको भिडियो खिचिदिनको लागि तपाईँले पैसा दिएर मिडियालाई परिचालन गर्नुहुन्छ अरे, तपाईँलाई आरोप छ, त्यो बताइदिनुहोस्।
त्यो अब एकछिन एकछिन
त्यस्तो त्यो भनेको चाहिँ त्यो
दुर्गाजी, अब यो
होइन, एकछिन म यो भीम भाइको ल म एउटा कुरा के भन्छु भने मैले अस्ति पनि भनेको छ नि, अब एकछिन, दुर्गा प्रसाई भनेको गुन्डाहरूको पनि गुन्डा हो, डनहरूको पनि डन हो, माफियाहरूको पनि माफिया हो।
भनेको यस्तो
तर हप्ता उठाएर हिँड्ने, चेलीबेटी बेच्ने, टोल टोलमा गएर नि, टोल टोलमा गएर पैसा उठाउने डन होइन। आज यो चेलीलाई नि उद्धार गर्ने डन दुर्गा प्रसाई नै हो, भीम मल्ल नै हो। र हाम्रो होइन कथित समाजसेवी, एकछिन, कथित समाजसेवी हो भनेदेखि नि त्यो जसले भन्छ नि उसले 1 रुपियाँ 100 दिराम खर्च गरेर त्यहाँबाट एकजना चेली उद्धार गरेर पठाओस् न, पहिला पहिला पठाओस् न।
तर तपाईँलाई कथित समाजसेवी भनिन्छ, प्रचार भइरहेछ तपाईँहरूको।
र त्यसरी भुकेर हुँदैन नि। केही होला नि फेसबुकमा चाहिँ नि नयाँ नयाँ टिकटक बनाएर चाहिँ नि अर्कालाई गाली गरेर हिँड्ने होइन, त्यस्ताको अन्त्य आफै हुँदै जान्छ। काम गर्दै जाउँ, सत्कर्ममा विश्वास गरौँ न। कसैको दुई पैसा हामीले गरेका छैन, यिनको बुवा पनि छैन, आमा पनि छैन, यी टुरी चेली हुन्, यिनलाई लगेर बेचियो। नेपालका कसले बेचियो भने संसदमा भएका दलका नेताहरू सहित यहाँ भएका चाहिँ सबैजना लागेर चाहिँ बेचिया छ। यो एयरपोर्टको बाटो दैनिक दैनिक इमिग्रेसनबाट मिलाएर सेटिङमा बेलुका सबैजनाले चाहिँ पैसा बाँड्छन्, मिलाएर 100जना चेलीहरू जान्छन् र दुबईको डान्स बारमा लाने, शारजाको डान्स बारमा लाने, संसारतिर लगेर चेलीहरू बेच्छन्। हो कि होइन चेली? हो कि होइन? यो चेलीले भनिरहेछ। भनेपछि म के भन्दैछु भन्दाखेरि तपाईँको चाहिँ दुबईका डान्स बारमा, बम्बईका कोठीहरूमा हाम्रा चेलीबेटी बेचिने होइन, हाम्रा चेलीबेटीहरू दुबईका डान्स बारमा होइन, दुबईका हस्पिटलहरूमा सेतो एप्रोन लगाएर होइन, घाँटीमा स्टेथोस्कोप बोकेर बिरामी जाँच्नु न हाम्रा चेलीबेटीले। यिनलाई नर्स बनाएर पठाएको थियो भने आज यिनीहरू चाहिँ बेचिनु पर्थ्यो, पर्थ्यो, पर्थ्यो। मेरो कुरा त्यो हो। भनेपछि आज नयाँ पार्टी हुन्, पुरानो पार्टी हुन्, त्यहाँभित्र नि कस्ता दानव बसिया छन् त्यो कुरा बुझ्नु। र एउटा कुरा के छ भन्दाखेरि हिजोकै मात्रै घटना, मैले आज एक वर्षदेखि यो कुरा उठाएँ होइन। बाँसबारी छाला जुत्ता कारखानाको हेर्नुहोस्, अरुण चौधरी भन्ने, विनोद चौधरी के रहेछ? गिरिजाप्रसाद कोइराला, महेश आचार्यदेखि लिएर सबै, गिरिजाप्रसाद कोइराला त मरेर गए, महेश आचार्यहरूदेखि लिएर सबैजना भएर चाहिँ नि त्यतिखेर चाहिँ नि यो दलमा जब यो देशमा राज संस्थाको अन्त्य गरेर दलहरू हाबी भए, सबै नेपालका सम्पत्ति बेचेर खाए।
तर हिजो एभरेस्ट होटलमा त अब विनोद चौधरीका सबै पार्टनरहरू, सबै चाहिँ साथीहरू, व्यवसायी साथीहरू चाहिँ जम्मा भएर प्रेस मिट गरेर थाहा पाउनु भएन तपाईँले?
त्यति मात्रै। म एउटा कुरा भन्दैछु त, त्यो एफएनसिसिआई, सिबिफिन, उद्योग वाणिज्य सङ्घ महासङ्घ छ नि त्यो चन्द्र ढकालवाला, अनि सिएनआई भन्ने छ नि त्यो विष्णु अग्रवाल हुन्डीकारवालाहरू, सबैजना तस्करीको अड्डा हो। सबैभन्दा पहिला योमा तपाईँहरू सबै तयार हुनुहोस्, फागुन 1 गतेदेखि तस्करको घरमा फागुन 1 गतेदेखि हामी छिर्छौँ हो। हाम्रो सम्पत्ति लुट्ने यिनीहरू, अनि हाम्रा चेलीबेटी बेचिनु पर्ने यसरी। आज हाम्रो सम्पत्ति लुटेर विदेशी दलाल तस्कर केही मारवाडीहरूले आएर अनि त्यहाँबाट चाहिँ नि हामीलाई चाहिँ नि कङ्गाल बनाउने। अब यो कुरा मिल्छ साथी हो? लो भन्नुहोस् त, मिल्छ?
अहिले अब यो चौधरीलाई पक्राउ गरेको ठिक हो कि बेठिक हो?
चौधरी, विनोद चौधरीको नि दशा सुरु भयो। विनोद चौधरी, अरुण चौधरी, वसन्त चौधरी, तपाईँलाई म भनिदिउँ, प्रकाश लाल मरेर गयो कि प्रचण्डको 97 करोड रुपियाँ पैसा वसन्त चौधरीसँग छ। ल आज एउटा नयाँ खुलासा गरिदिएँ। ल यो विनोद चौधरी कसको पैसाले हिरो भएको त्यो पनि म भनिदिन्छु अर्को पत्रकार सम्मेलनमा।
फेरि पुनः एकपटक जाओस् त।
वसन्त चौधरी प्रधानमन्त्री प्रचण्ड भएको बेलामा प्रचण्डको राखन धरन गर्ने ठाउँ नि वसन्त चौधरीकोमा थियो। वसन्त चौधरीसँग प्रकाशको रिलेसन कसरी थियो भने बिनालाई भगाएको बेलामा वसन्त चौधरीले घर दिएको थियो, त्यही वसन्त चौधरीको घरमा प्रकाश दाहाल बस्थ्यो। त्यो नाताले गर्दा भोलि पर्सि बाउ प्रधानमन्त्री भएपछि त्यो पल्ट कमाएको पैसा जति 97 करोड रुपियाँ पैसा थियो सबै वसन्त चौधरीसँग थियो, त्यो खाइदियो वसन्त चौधरीले। कुरो बुझ्नुभयो?
त्यसो भए अब चौधरी खानदानलाई प्रचण्डले छोड्दैनन् त्यसो।
चौधरी खानदानलाई होइन कसैलाई पनि प्रचण्डले छोड्नु हुँदैन तस्करलाई। नारायण काजीलाई यसमा धन्यवाद दिन्छु, नारायण काजी दाईलाई यसमा। नारायण काजी दाई अघि बढ्नुहोस्, हामी छौँ, हामी छौँ, हामी छौँ। सबैको हिसाब किताब मसँग माग्नुहोस्, डाटा छ। अगेनो भन्ने रेस्टुरेन्ट छ नि, अगेनो भन्ने रेस्टुरेन्ट तल जाउला खेलमा, त्यो जनार्दन शर्माको हो। त्यहाँदेखि सुरु हुन्छ केनियासम्म लगानी छ, त्यो पनि बताइदिउँला।
कति छ लगानी केन्याको भनिदिनुहोस्।
केनियासम्म लगानी छ नेपालको नेताहरूको।
होइन
अनि आज हाम्रा चेलीबेटी यसरी बेचिने, यसरी बेचिने, केपी ओलीदेखि लिएर सबैजनाको सेटिङमा यहाँबाट चेलीबेटीहरू बेचिन्छन्, यहाँबाट चेलीबेटीहरू बेचिन्छन् नेताहरूको तुसमा सबैजनाको हात छ।
होइन, अब तपाईँ सरकारी केपी ओलीको पनि हात छ।
यहाँ सबैजनाले मिलेर यहाँ एयरपोर्ट चलाएको छ। यो भवन छ नि, यो दीपक मल्होत्रालाई दिएको छ, यो तस्करलाई दिएको छ, यो नेपाल सरकारको सम्पत्ति, यो यहाँ बल्दै गरेको ठाउँ।
जस्तो दुर्गाजी, अब सरकारी निकायहरू छन्, सरकार छ,
केपी ओलीको पार्टनर दीपक मल्होत्रा मैले भने त अस्ति, तुलसीलाल अग्रवाल, त्यो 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 सबै भने। अर्को कुरो तपाईँलाई म भनिदिउँ, अब त्यो त एउटा बाँसबारी छाला जुत्ताको मात्रै कुरो आयो। अब 125 रोपनी जग्गा बाल मन्दिर थियो नि, बाल मन्दिर विशाल ग्रुपले खाएको छ, त्यो निकाल्ने कि ननिकाल्ने हो? बाल मन्दिर विशाल ग्रुपका घरमा अब तपाईँ हाम्रो एटिएफ फोर्स छिर्नुपर्छ, त्यसको लागि तयारी हुनु। यी मारवाडीलाई नाङ्गे धार बनाएर यहाँबाट लात्तल दिएर खेदेन भने नि हाम्रो देश रहनेवाला छैन।
यो
यसरी चेलीबेटी कहिलेसम्म उद्धार गरेर ल्याउने?
अब एटिएफ
तर विनोद चौधरी त मारवाडी होइनन्।
विनोद चौधरी के को मारवाडी होइन? अरुण विनोद चौधरीको के थियो थाहा छ? न्यु रोडमा अरुण इम्पोरियम भन्ने दोकान थियो, कपडा दोकान, 46-47 सालमा।
सुन्नु न,
आज राजपरिवारको हत्या हुने बित्तिकै विनोद चौधरी हिरो भयो, कसरी भयो भन्नुहोस् न?
सुन्नु न दुर्गाजी, जस्तो यो अहिले अब जसरी तपाईँले उद्धार गरेर ल्याउनु भयो, कहिलेसम्म रहे गर्ने?
राजा वीरेन्द्रको हत्या हुने बित्तिकै
अब सरकारी
मेरो कर्मले भ्याइन्जेलसुन, मेरो बर्गतले भ्याइन्जेलसुन गर्छु। त्यही भएर यी चेलीबेटीहरू नबेचिउन्।
निकायलाई हारगुहार नगर्ने,
सरकारै छैन यो देशमा नि, सरकार त चेलीबेटी बेच्ने हो।
व्यक्तिले गरिरहेको छ यहाँ, सरकारले खोइ गरेन, सरकारै छैन नि, गरेन भए त गरिहाल्छ।
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने नि, तपाईँहरू सबैजना लागेर यस्ता चेलीबेटीहरूको, अब यिनको बुवा पनि छैन, आमा पनि छैनन् अरे,
अब यो चेलीको विषयमा अलिकति कुरा गरौँ न। चेलीले कसरी आफै भन्नुहुन्छ कसरी उद्धार भयो
यिनलाई ल अब भनौँ।
के भएको थियो
उहाँको, होइन? तपाईँले बताइदिनु न, तपाईँको उद्धार कसरी भयो, तपाईँले कसरी हारगुहार गरेर उहाँहरूसम्म चाहिँ
नचाहिने कुरा नगर्नु।
अब यहाँ अर्को नयाँ कुरा आइछ है तपाईँको होइन, छोरा जेलमा होइन, यी यहाँ मसँग भन्दै हुनुहुन्छ।
पुग्नुभयो।
ल भाइ यहाँ भनौँ, कहाँ जेलमा अरे? दुबईको जेलमा।
पहिला चेलीको कुरा सुनौँ न, तपाईँको कुरा बताइदिनु न, तपाईँको उद्धार कसरी भयो बताइदिनु, कुन अवस्थामा हुनुहुन्थ्यो, कसरी उद्धार
कुन अवस्थामा हुनुहुन्थ्यो, कसरी उद्धार भयो, थोरै कुरा बताइदिनु त ल।
के अरे 6-7 महिना भइसक्यो, सेलरी पनि दिँदैन, खाना पनि दिँदैन, टाइममा सुत्नु पनि पाउँदैन। अनि सेलरीको कुरा गर्दाखेरि तेरो एजेन्टले धेरै पैसा खाछ, त्यो तिर भन्छ। अनि त्यसपछि खाना पनि जहिले पनि भोकै सुत्नुपर्ने। अनि त्यसपछि मेरो एउटा साथी थियो, अनि दाइलाई कन्ट्याक्ट गरेँ। त्यसपछि अनि त्यहाँनिर त मैले नम्बर मागेँ।
दाइले कसरी कन्ट्याक्ट गर्नुभयो? हजुर हजुर, को मार्फत नम्बर पाउनुभयो?
चाहिँ
को मार्फत नम्बर पाउनुभयो?
यो सामाजिक सञ्जाल मार्फत पाउनुभयो।
एउटा भाइ रहेछ, एउटा पहिले एउटा भाइ रहेछ टिकटकमा कता भेटेको, टिकटकमा नम्बर लिएर त्यो भाइले चाहिँ दुर्गा दाईलाई पठाएको रहेछ भिडियो। त्यसपछि फेरि मलाई आएको।
अनि भन न, तपाईँ कुन मेन पावरबाट जानुभयो?
खोइ त्यो के भनेको थियो
यो अन्जिला भन्ने मेन पावर हो होइन, दुबईमा त्यस अन्जला भन्ने हो।
अञ्जली
त्यो मेन पावर चाहिँ अहिले मेन पावरको मान्छे उहाँ रहेछ, उहाँ पनि एउटा कन्सल्टेन्सी खोलेर रहेछ। त्यसलाई चाहिँ मैले अहिले त्यो चाहिँ उसलाई जो लाने एजेन्टलाई चाहिँ मैले जेलमा पनि हालेको छु, जेलमा छ।
होइन, दुबईमा त मान्छे उम्किँदैन, त्यसले गर्दाखेरि अब दुबईमा भएको हामी सबै गर्दैछौँ।
दुबईमा त मैले यो दलालीहरूलाई त मैले लगभग 30-40 जनालाई अहिले जेलमा हालिसकेको।
तपाईँले यसरी उद्धार गरे भन्नुहुन्छ, तर तपाईँले त्यहीँबाट खेदिनुको कारण के हो, त्यो पनि खुलस्त पारिदिनु न। के कारणले तपाईँ खेदिरहनु भएको छ? तपाईँहरूको व्यक्तिगत दुश्मनी हो कि के हो खास?
यस्तो व्यक्तिगत पनि होला कुनै होइन, अब राम्रो काम गर्ने मान्छेको पछाडि जहिले पनि मान्छे परेको हुन्छ, त्यही भएर पनि अब भीम मल्लले चाहिँ राम्रो काम गर्यो, अब दुर्गा प्रसाईले राम्रो काम गर्यो भनेपछि अब त्यो रिस डाले त पछाडि परिहाल्छ नि।
तपाईँले एउटा कुरो कि त्यतातिर नजान्नु, हामीले गल्ती चाहिँ के गरेको छ त्यो चाहिँ खोज्नुहोस् न पहिला यार। हामीले गल्ती खोजेको गरेको छ भने खोज्नुहोस् न। हामीले कसैका छोरी चेली बेचेको छौँ, हामीले सहकारीको पैसा ठगेका छौँ, कसैको केही खाएका छौँ हामीले भने लिएर आओस् न।
आफूले गल्ती नगरेपछि नडराउनु, के नडराउनु?
अनि मिडिया
हामीले ब्याङ्कको पैसा लिएका छौँ, धितो राखेर लिएका छौँ।
त्यसमा भनिदिनुहोस्, मिडियाकर्मीलाई खुवाउनु भएको छ कि खुवाउनु भएको छैन? तपाईँको प्रचारमै रहेछ मिडियाकर्मीलाई खुवा भनेर।
मैले चार आना पैसा होइन, मेरा घरमा आएको बेलामा चिया खुवाएँ होला अर्कै कुरो, खाना खुवाएँ होला अर्कै कुरो। म हिन्दू धर्ममा बाँचेको मान्छे हो, मेरो कल्चर हो, संस्कार हो। आएका मान्छेलाई पाहुनालाई भोकै पठाउनु हुँदैन, नभए अरू कसैलाई पनि चार आना पैसा दिएको छैन, किन दिनु मैले?
ए ब्रदर यो नगर।
हो कि होइन भाइ? छ त अब तपाईँलाई दिएको छ चार आना पैसा?
गल्ती
तपाईँलाई दिएको छ भाइ? ल भाइ तपाईँलाई दिएको छ? अनि तपाईँहरू कसैलाई दिएको छ? ल भन्नुहोस् त। ए चेली तिमीलाई चार आना पैसा दिएको छ? तिमीलाई दिएको छ बहिनी? अनि यो हावा कुरो किन गर्नु?
कतिसँग त चिनजानै छैन।
त्यो त्यस्तो मान्छेको पछाडि नलागौँ न, कतिसम्म चिन्जानै छैन।
तपाईँ सुन्नु न, तपाईँ के काम गर्नुहुन्थ्यो भन्नु त?
यो भाइको यी दुबईमा जेलमा छ अरे, यी मान्छे आएर रुन आइरहेछन् यहाँ, सरकारमा जानुपर्ने मान्छे होइनन्। ल अब ऊ घरमा जान्छ, उही कुरा गरौँ है।
दाइ, तपाईँ के काम गर्नुहुन्थ्यो दुबईमा?
घरको काम।
घरको काम गर्नुहुन्थ्यो?
ल अब एउटा कुरा के छ भने सबैभन्दा ठुलो, ल अब उनको कुरा छोड्नुभन्दा उनलाई अब हामीले ल्यायौँ, सुन्नुहोस् कुरा। अब यिनको बुवा एकछिन, यिनको बुवा पनि छैनन्, आमा पनि छैनन्, अहिले यिनलाई हामीले लिएर गएर, तिम्रो हजुरआमा छन् होइन, हजुरआमा रहेछिन्। अब यिनलाई एउटा काम खोजेर होइन छोरी, एउटा काम खोजेर यिनले हजुरआमा पाल्छिन्, यिनलाई एउटा काम दिएर होइन, यिनलाई अब मैले मेरो छोरी जस्तै बनाएर हस्पिटलमै लगेर यिनलाई चाहिँ हस्पिटलमा काम लगाइदिनु पऱ्यो है छोरी। ल ल अब के गर्नु, अब पऱ्यो त, अब गर्ने के, दिनै पऱ्यो। फेरि लगेर बेच्छन्,
अनि उहाँको के अरे उहाँको घरमा पनि कोही पनि छैन।
घरमा कोही छैन। अब अहिले मेरै घरमा लगेर राखेर यिनलाई कामको व्यवस्था गरेर पठाइदिनु पऱ्यो। हस् ल है साथी हो, भोलि पत्रकार सम्मेलन छ, म खबर गर्छु है साथी हो, सबैजना आउनुपर्छ। तपाईँहरूले साथ दिनु भएन देश हाम्रो सकियो सकियो।
भीम दाइ।
साथीहरूले चाहिँ अब साथ दिनु भएन नि।
लु त।